माइली बुहारी।
हजुर आमा।
होइन, धन्दा छिन्न ढिलो भयो त अनि कत्रो बेर लाग्यो?
के
उग्राएर सक्दिनँ यत्रो बेरसम्म।
मासु दिएको भए पो दुईटा फक्लक्क खाएर उ गर्नु। 4 दिने बिदा पछाडिको यही हो आमा। खै मासु कहाँ छ यहाँ? खोइ अनि यही हो।
राम होइन, यसलाई नसकिने। खाइसकि अनि बोल्छे, पढ्दा बोल्छेस्।
त्यही भएर त म भन्छु त, आफ्नो खाना आफै सुरक्षित राख्छु भन्दा पनि हजुरलाई रिसै उठ्ने हो। यो खोइ कहाँ छ मासु यहाँ?
मासु छ त अनि यहाँ।
खोइ यही भाग लगाउने मलाई।
हेर, अँध्यारो नअँध्यारो अनुहार पारे कि मासु ल्याएको भनेपछि अघि उफ्रिँदै थिए।
यो जानेको भए त म त यही हड्डीले के के गर्थेँ कसलाई। म सक्दिनँ अब।
हेर जिब्रो चलाकी के के गर्थ्यो ककललाई भन्दै, हेर जिब्रो चलाकी। हेर यतिखेर तैँले
मैले कसलाई भने? रामचन्द्रलाई पो भनेको त, को कसलाई भनेर मैले कसलाई भनेको छु?
चुप न त, यही दाउमा यही मौकामा नि तैँले घरि थालगोटीको लगाइदिन्छु भन्छेस्, घरि हड्डी चबाउने भन्छेस्, के गर्छस् त?
यो आमा, यो कुन कुन एङ्गलबाट खानु, कुन डिजाइनको हो यो?
चुस त सब बल्ले बङ्गाले त्यस्तै हो खाने दाँत बकाले। चुस मजाले चपचपी चुस त, कति रस आउँछ।
ए यसमा सिटी लाएर सुप पिउने कि के पो गर्ने हो?
अब सिटी लाएर सुप पिउँदा पनि भयो नि, तगडा हुनु परेन उहाँ बारी खन्न, आलु खन्न।
आमामामा, ट्याङ गर्छु त आमा, के हौ
निधार नखुम्छ नि, चाउरी पर्छ। हेर निधार खुम्छ त फेरि चाउरी पर्छ। उज्यालो अनुहार लाएर खाँदाखेरि
यस्तो छ, हड्डी न हड्डी उज्यालो अनुहार हुन्छ, सबै मुख घोचेर केही छैन।
मेरो पनि पासो सबै माथि तालु।
अनि हजुरको भागमा चाहिँ एउटै हड्डी देखिन्छ।
कहाँ हड्डी देख्दिन थिइस् थियो नि एक दुईवटा।
यो पाराले भयो नि, खुरदेखि बाहेक छैन हौ।